हेलो एभ्रिवान, नमस्ते। म हुँ खुमेश सुवेदी। यहाँहरूको माझमा सदाको चाहिँ आज पनि नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु। यो भिडियोलाई कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। जस्ताको तस्तै प्रतिक्रिया कृपया तलको कमेन्ट बक्समा गएर दिनुहोला। यहाँको सुझावले मलाई आगामी दिनमा अझ सुधार गर्नको लागि मद्दत हुनेछ। आउनुहोस् अब आजको विषयमा प्रवेश गरौँ। आज विशेष गरी हामी आत्मविश्वासको बारेमा छलफल गर्दैछौँ। आत्मविश्वास के हो त? आत्मविश्वास मान्छेलाई किन जरुरी छ? आत्मविश्वास भएन भने के हुन्छ र आत्मविश्वास वृद्धि गर्नको लागि के गर्नुपर्छ? विशेष गरी यो विषयमा चर्चा गर्नेछौँ। मान्छेहरू आत्मविश्वास नभएको कारणले गर्दा थुप्रै उनीहरूले गर्न खोजेका कामहरू गर्न सकिरहेका छैनन्। कुनै पनि काममा सफलता प्राप्त गर्नको लागि सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा भनेकै तपाईँको आत्मविश्वास हो। यदि तपाईँसँग आत्मविश्वास छैन भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्न। तसर्थ सफलता प्राप्त गर्नको लागि पनि तपाईँमा आत्मविश्वास भने हुनैपर्छ। आत्मविश्वासले मानिसको व्यक्तिगत र व्यावसायिक जीवनलाई थप सफल बनाउनको लागि मद्दत गर्छ। जोसँग आत्मविश्वास बढी छ ऊ व्यक्ति नै बढी सफल भएका भन्ने केही अध्ययनहरूले पनि देखाएका छन्। आत्मविश्वासको स्तरले एउटा मानिसले अर्को व्यक्तिसँग कसरी प्रस्तुत हुन्छ भन्ने कुरालाई पनि अर्थ राख्दछ। आत्मविश्वास भएको मान्छेले निर्धक्कसँग आफ्नो कुराहरू राख्दछ र निर्धक्कसँग आफ्नो कामलाई पूर्णता दिन सक्छ। र त्यहाँनिर यदि आत्मविश्वास नभएको मान्छे छ भने ऊ त्यो काम अथवा ऊ त्यो कुरा अथवा त्यो कुनै पनि व्यक्तिसँग उसले फेस नै गर्न सक्दैन। त्यो अवस्थामा ऊ सिधै विफल हुन सक्छ अथवा उसको कामले पूर्णता पाउन सक्दैन। तसर्थ आत्मविश्वास एकदमै महत्त्वपूर्ण कुरा मानिन्छ। त्यसो भए आत्मविश्वास कसरी वृद्धि गर्ने त? आत्मविश्वास वृद्धि गर्नको लागि के हुन सक्छन् ती उपायहरू, त्यो विषयमा चर्चा गरौँ। आत्मविश्वास वृद्धि गर्नको लागि विभिन्न उपायहरू हुन सक्छन्। यदि तपाईँ आफ्नो आत्मविश्वासलाई बढाउन चाहनुहुन्छ भने सबैभन्दा पहिलो नम्बरमा आफूलाई अरूसँग तुलना गरेर छाड्नुहोस्। हाम्रो सबैभन्दा ठुलो कमजोरी भनेकै हामीले अरूसँग आफूलाई तुलना गरिरहेका हुन्छौँ। ए उसले त यस्तो गर्यो, उसले त यो गर्न सक्यो, मैले चाहिँ सकिनँ, उसको त यो क्षमता थियो र पो सक्यो त, मसँग त त्यो क्षमता छैन जस्तो कुराहरूमा हामीले कम्पेयर गरिरहेका हुन्छौँ। सामान्यतया आफूलाई अरू मान्छेसँग तुलना गर्नु प्राकृतिक कुरा नै हो, तर यसले भने हाम्रो आत्मविश्वासलाई निकै असर पुर्याउने गरेको देखिन्छ। कुनै पनि मानिसले आफ्नो साथीभाइसँग अथवा उसको कमाइसँग हामीले आफ्नो कमाइलाई तुलना गर्यौँ भने ए उसले त कमायो, मैले त कमाउन सकिनँ, ए उसँग त छ मसँग छैन भनेर त्यसरी हामीले तुलना गर्न थाल्यौँ भने चाहिँ त्यसले तपाईँको आत्मविश्वासको स्तरलाई घटाउँछ। यो भन्दै गर्दा तपाईँले कसैसँग तुलना गर्नै हुँदैन भन्ने चाहिँ होइन। कतिपय अवस्थामा तुलना गर्नु पनि उपयुक्त मानिन्छ, तर तपाईँले त्यसलाई सकारात्मक खालको रूपमा लिइराख्नु भएको छ भने त्यो तुलनाले तपाईँलाई अगाडि बढ्नलाई मद्दत पनि दिन सक्छ। तर अधिकांश तुलना भनेको मान्छेलाई कमजोर बनाउनुको लागि अथवा मान्छे कमजोर बन्नको लागि हुने गरेको देखिन्छ। तसर्थ तपाईँले यदि कसैसँग तुलना गर्दै हुनुहुन्छ भने यो कुरालाई आजदेखि तपाईँले त्याग्न जरुरी छ। तपाईँको साथीले गरेको सफलता देखेर तपाईँलाई ईर्ष्या लाग्छ भने तपाईँले पनि जीवनमा थुप्रै खालका सङ्घर्षहरू गर्नुभएको छ, या भनौँ तपाईँले पनि आफ्नो जीवनमा थुप्रै खालको सफलताहरू त प्राप्त गर्नुभएको छ। तपाईँले त्यो समयमा आफूले गरेका सफलताहरू, आफूले गरेका कामहरूलाई तपाईँले सम्झाउनुपर्छ, किनभने तपाईँले पनि त्यो बिना मेहनत तपाईँले त्यो सफलता हासिल गरेको चाहिँ होइन। हो, हुनसक्छ तपाईँ कुनै पनि व्यक्तिहरू एउटै लेभलमा कुनै पनि व्यक्तिहरू हुँदैनन्, होइन? कतिपय साथीभाइकै कुराहरू गर्दा पनि कोही साथीभाइहरू अगाडि गइसकेका हुन्छन्, कोही साथीभाइहरू हामीभन्दा पनि पछाडि रहिरहेका हुन्छन् भने त्यो अवस्थामा हामीले हाम्रो वास्तविकतालाई अध्ययन गर्ने मात्रै हो। तसर्थ तपाईँले आफ्नो आत्मविश्वासलाई वृद्धि गर्नुपर्ने छ भने तपाईँसँग जे छ त्यो कुरामा तपाईँ खुसी हुनुपर्छ, तपाईँ आफ्नो क्षमतामा विश्वास गर्नुपर्छ, तपाईँले अरूसँग तुलना गर्न चाहिँ आफूलाई छाड्नुपर्छ। यदि तपाईँले अरूसँग आफूलाई तुलना गर्न छोड्नुभयो भने तपाईँको आत्मविश्वास पहिलो नम्बरमा यहाँदेखि वृद्धि हुन थाल्दछ। दोस्रो नम्बरमा तपाईँले आत्मविश्वास वृद्धि गराउन चाहनुहुन्छ भने सकारात्मक व्यक्तिहरूको सङ्गत गर्नुहोस्। एकपटक तपाईँले आफ्नो वरपरका साथी सर्कललाई सम्झाउनुहोस् त, के तपाईँले उनीहरूसँग बस्दा आफू प्रेरित भएको महसुस गर्नुहुन्छ? तपाईँले आफूलाई सकारात्मक भएको महसुस गर्नुहुन्छ? ती साथीहरूले तपाईँलाई अगाडि बढ्नको लागि प्रोत्साहन गरिरहेका छन् या निराशावादीतर्फ धकेलिरहेका छन्? के तपाईँलाई ती साथीहरूले तपाईँ जे हुनुहुन्छ त्यही कुरामा स्वीकार गरिरहेका छन्? साथी सर्कलले तपाईँको नेगेटिभ माइन्डमा चलिरहेको छ, होइन? है यस्तो भएन, उस्तो भएन, यो हुनुपर्छ, यसको यो भएन, त्यो भएन भन्ने खालको चाहिँ तपाईँको साथीमा, तपाईँको त्यो समूहमा त्यस्तो खालको कुराहरू हुन्छ अथवा त्यसरी चाहिँ तपाईँलाई चाहिँ साथीहरूले हेरिरहेका छन् भने तपाईँले आजैदेखि त्यस्तो खालको सङ्गतलाई त्याग्नुपर्छ। सकारात्मक रूपमा प्रेरित गर्ने साथीभाइहरू छन् भने त्यस्तो अवस्थामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, अन्यथा तपाईँले त्यस्तो साथी सर्कललाई तपाईँले त्यहीँनिर छोड्न उपयुक्त मानिन्छ। तपाईले धेरै समय बिताउने मानिसहरूले तपाईको विचार र मनोवृत्तिलाई प्रभाव पार्न सक्छन्। त्यसकारण अरूले तपाईलाई कस्तो खालको प्रभाव पारिरहेका छन् भन्ने कुरामा ध्यान दिनुपर्छ। यदि तपाईले कोही व्यक्तिलाई भेट्दा, कोही व्यक्तिसँग बस्दा सकारात्मक खालको यदि तपाईमा महसुस हुँदैन भने त्यो बेलामा त्यस्तो खालको साथी सङ्गत त्यहीँनिर छोड्नुपर्छ। यदि तपाईँ उनीहरूसँग बस्दा तपाईलाई सकारात्मक खालको ऊर्जा आउँछ, सकारात्मक खालको महसुस तपाईले गर्न सक्नुहुन्छ भने त्यो साथी सर्कललाई अथवा त्यो सम्बन्धलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। पोजिटिभ रूपमा जसले तपाईँलाई चाहिँ महसुस गराउँछ अथवा पोजिटिभ महसुस तपाईँ जहाँनिर गर्नुहुन्छ तपाईँ त्यो अवस्थामा बस्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको आत्मविश्वास वृद्धि गर्न सक्छ। तसर्थ तपाईँको आत्मविश्वास वृद्धि गर्न चाहनुहुन्छ भने सकारात्मक व्यक्तिहरूको सङ्गत गर्ने गर्नुहोस् है त। यसले तपाईँले अझ धेरै आत्मविश्वासी बनाउन मद्दत गर्छ, तपाईँको सेल्फ कन्फिडेन्सको लेभल एकदमै धेरै हाई हुन्छ। त्यसै गरी तेस्रो नम्बरमा छ, तपाईँले आत्मविश्वास बढाउनको लागि तपाईँले आफ्नो शरीरको पनि ख्याल गर्नुपर्छ। यदि तपाईँले आफ्नो शरीरको ख्याल गर्नुहुन्न भने तपाईँमा आत्मविश्वास कम हुन्छ। जब तपाईँले आफूले आफूलाई बढीभन्दा बढी केयर गर्न थाल्नुहुन्छ तब तपाईँको दिमाग र शरीरलाई त्यसको सकारात्मक खालको प्रभाव पर्न थाल्दछ। स्वस्थ र पोषणयुक्त खानेकुरा खाने, हैन, कसरत गर्ने, योग गर्ने र पर्याप्त मात्रामा सुत्नाले तपाईँको शारीरिक र मानसिक दुवै कुराहरू मजबुत हुँदै जान्छ, जसको कारणले गर्दा तपाईँमा आत्मविश्वासमा वृद्धि हुन्छ। तसर्थ तपाईँ स्वस्थ रहनको लागि तपाईँले आफ्नो शरीरको एकदमै धेरै ख्याल गर्नुपर्छ, जसले गर्दा तपाईँको आत्मविश्वासलाई वृद्धि गराउन सक्दछ। त्यसै गरी चौथो नम्बरमा छ, आफूप्रति एकदमै नम्र हुनुहोस्। तपाईँ यदि आफूप्रति नम्र हुन सक्नुभयो भने भावनात्मक रूपमा तपाईँ लचिलो बन्न सक्नुहुन्छ, जस कारणले तपाईँलाई कुनै पनि चुनौतीपूर्ण किसिमका भावनाहरूसँग तपाईँलाई राम्रोसँग सामना गर्न सक्ने एउटा आत्मविश्वास आउन सक्छ, जसको कारणले गर्दा तपाईँले थप आफूले आफैमा विश्वास गर्न थाल्नुहुन्छ। र जब तपाईँमा आफूले आफूले आफैलाई विश्वास गर्न थाल्नुहुन्छ, तपाईँको भित्रैदेखि तपाईँको आत्मविश्वास चाहिँ बढ्दै जान्छ। तसर्थ तपाईँले आफूप्रति नम्र हुन पनि सिक्नुपर्छ, जसको कारणले गर्दा तपाईँको आत्मविश्वासलाई अवश्य पनि वृद्धि गर्नेछ। त्यसै गरी पाँचौँ नम्बरमा छ, आफूले आफैसँग कुरा गर्ने बानीको विकास गर्नुहोस्। सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, तर तपाईँले आफूले आफैसँग कुरा गर्ने बानीको विकास गर्नुभयो भने त्यसले तपाईँलाई एउटा सकारात्मक खालको ऊर्जा दिन्छ। आफूले आफैसँग वार्ता गर्दै गर्दा तपाईँले नकारात्मक कुराहरू तपाईँले त्यस्तो अवस्थामा गर्नुहुन्न। तपाईँले चाहिँ सकारात्मक कुराहरू, तपाईँको प्लानिङ हुनसक्छ, कुनै पनि कुराहरू गर्न सक्छ। आफैसँग कुराकानीले तपाईँलाई भावनाहरू व्यवस्थापन गर्न र सकारात्मक कदम चाल्न मद्दत गर्दछ, जसको कारणले गर्दा तपाईँको आत्मबल बढ्न जान्छ। तसर्थ तपाईँले आफूले आफैसँग कुरा गर्ने बानीको विकास गर्नुभयो भने तपाईँको आत्मबलमा अथवा आत्मविश्वासमा अवश्य पनि वृद्धि आउनेछ। त्यसै गरी अर्को नम्बरमा छ, तपाईँले डरको सामना गर्नुहोस्। आत्मविश्वास बढाउने प्रमुख र महत्त्वपूर्ण कुरा भनेको तपाईँले डरको सामना गर्न सक्नुपर्छ। हामी कतिपय कुराहरू डरको कारणले गर्दा गरिरहेका हुँदैनौँ। ए मैले यो गर्दै गर्दा होइन यो बिग्रन्छ कि यस्तो हुन्छ कि उस्तो हुन्छ कि भन्ने पहिले नै हामी सोचिरहेका हुन्छौँ, जसको कारणले गर्दा तपाईँले चाहिँ त्यो कामलाई सम्पन्न गर्न सक्नुहुन्न। त्यो डरले तपाईँलाई पहिले रोकिदिन्छ, होइन? तपाईँलाई त्यो डरले पहिले नै तपाईँलाई असफल बनाइसकेको हुन्छ। तसर्थ त्यो डरलाई तपाईँले आफ्नो मनदेखि हटाउन सक्नुपर्छ। हामी कुनै पनि ठाउँमा गएर, कुनै पनि औपचारिक कार्यक्रममा गएर मात्रै पनि यदि बोल्नु पर्यो भने हामीलाई पहिले नै त्यो डरले हिट गरिसकेको हुन्छ। हामी अगाडि गएर बोल्नको लागि मुटु ढुकढुक भइरहेको हुन्छ, खुट्टा कामिरहेका हुन्छन्, हात कामिरहेका हुन्छन्। हामीले त्यो कुरालाई चाहिँ अगाडि गएर चाहिँ प्रस्तुत गर्न सकिरहेका हुँदैनौँ। त्यही कुरा हामी पछाडि बसिराख्दाखेरि चाहिँ त्यो कुराहरू तपाईँको दिमागमा आइरहेको हुन्छ, तर तपाईँ अगाडि जाने भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ त्यो डर पैदा हुन्छ र तपाईँले सम्झेका, बुझेका, जानेका कुराहरू पनि तपाईँले एकैछिनमा बिर्सन थाल्नुहुन्छ। तसर्थ तपाईँले त्यो डरलाई मनदेखि फाल्न सक्नुभयो या हटाउन सक्नुभयो भने तपाईँमा आत्मविश्वासको वृद्धि हुने अवश्य पनि छ। तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ भने आफूले गरिरहेको काममा कति पनि डर नमानिकन अगाडि बढ्दै जानुहोस्। सफलता र असफलता भन्ने कुरा भइ नै राख्छ। तपाईँ पहिले असफलता देखेर डराउन थाल्नुभयो भने तपाईँ असफल हुने निश्चित छ। तपाईँमा मनमा चाहिँ के हुनु पर्यो भने, आत्मविश्वास चाहिँ के हुनु पर्यो भने म सफल नै भएर देखाउँछु अथवा यो कामलाई म सफल गरेर देखाउँछु भन्ने तपाईँमा त्यो आत्मविश्वास भयो भनेपछि तपाईँले त्यसलाई चाहिँ सफल गर्न सक्नुहुन्छ। तर तपाईँले त्यो कामलाई पहिले देखेरै डराइसक्नु भएको छ, ओहो हुँदैन क्या, यदि भएन भने त बिग्रन्छ, यस्तो यस्तो हुन्छ भनेर तपाईँ लाग्नुभयो भने चाहिँ तपाईँको त्यो काम सफल हुँदैन। तसर्थ तपाईँले यदि आत्मविश्वासलाई वृद्धि गर्नुपर्ने छ भने तपाईँको मन मस्तिष्कमा भएको यो डरलाई हटाउन एकदमै जरुरी छ। यदि तपाईँले यो डरलाई हटाउन सक्नुभयो भने तपाईँ अवश्य पनि सफल हुन सक्नुहुन्छ र तपाईँको आत्मविश्वासमा 100% वृद्धि हुनेछ। त्यसै गरी सातौँ नम्बरमा छ, तपाईँलाई आत्मविश्वास वृद्धि गर्नु छ भने तपाईँले आफूलाई मनपर्ने काम गर्नुहोस्। तपाईँलाई आफूलाई मनपर्ने काम गर्नाले तपाईँको आत्मविश्वासमा वृद्धि हुनेछ। तसर्थ तपाईँले सबैभन्दा पहिला चाहिँ तपाईँलाई कुन चाहिँ काम गर्दा अथवा के गर्दा चाहिँ तपाईँलाई आत्मसन्तुष्टि हुन्छ यो कुरा चाहिँ तपाईँले पत्ता लगाउनु जरुरी छ र तपाईँले त्यस पश्चात सोही अनुसारको काम गर्दै जानुभयो भने तपाईँको आत्मविश्वास बढ्छ। तपाईँले विशेष गरी कुनै पनि काम गर्दै गर्दा तपाईँलाई अलिअलि आइडिया भएका अथवा अलिअलि त्यसको बारेमा जानकारी भएको काम गर्नुभयो भने त्यसमा तपाईँको आत्मविश्वास अलिक बढी हुनसक्छ। तपाईँले जान्दै नजानेका अथवा तपाईँले बुझ्दै नबुझेका कुराहरू तपाईँले गर्दै गर्दा त्यहाँनिर तपाईँको आत्मविश्वास कम हुन सक्दछ। तसर्थ तपाईँलाई विशेष गरी कुनै पनि कुराको जानकारी भएको या तपाईँलाई आफूलाई मनपर्ने कुराहरू तपाईँले गर्नुहोस्, त्यसमा तपाईँको आत्मविश्वास वृद्धि हुनेछ र तपाईँले त्यो काम सफल सम्पन्न गर्दै गर्दा अरू काम गर्ने पनि तपाईँमा आत्मविश्वास बढ्दै जानेछ। त्यसै गरी आठौँ नम्बरमा छ, तपाईँको आत्मविश्वास वृद्धि गर्न चाहनुहुन्छ भने नाइ भन्न तपाईँले सक्नुपर्छ। भन्न खोजेको के हो भने तपाईँले कुनै पनि असहज हुने खालको कामहरूको प्रस्ताव तपाईँलाई कसैले गरिरहेको छ भने त्यो अवस्थामा तपाईँले नाइ भन्न सक्नुपर्छ, होइन? तपाईँले असहज भइरहेको छ तर पनि तपाईँले हुन्छ ठिकै छ नि त म गर्छु भनेर तपाईँ लाग्नुभयो भने त्यो बेलामा तपाईँले असहज महसुस गर्दा गर्दै पनि सुरुवात गर्नुभयो भने तपाईँको त्यहाँनिर असहज महसुस गर्नु भनेको तपाईँको कन्फिडेन्स लेभल तपाईँको कम छ भन्ने बुझिन्छ। त्यो अवस्थामा तपाईँले काम गर्नुभयो भने तपाईँलाई अझ धेरै त्यसले समस्या हुन सक्छ। तपाईँको त्यसबाट नतिजा प्राप्त तपाईँले नगर्न सक्नुहुन्छ अथवा तपाईँले नतिजा त्यहाँबाट प्राप्त गर्न सक्नु हुँदैन। तसर्थ त्यस्तो खालको कामहरू चाहिँ तपाईँले अभोइड गर्न सक्नुपर्छ, नाइ भन्न सक्नुपर्छ, नाइ म गर्दिनँ भन्न सक्नुपर्छ। तपाईँमा जुन कुरामा तपाईँलाई विश्वास छ त्यो कुरालाई तपाईँले सहज रूपमा तपाईँले गर्न सक्नुहुन्छ। तपाईँमा आफूमा कन्फिडेन्स छैन र तपाईँमा आफूमा कन्फिडेन्स नभइकन तपाईँ अगाडि बढ्नुभयो भने त्यसले तपाईँको कन्फिडेन्स लेभल बढाउनुको साटो तपाईँको कन्फिडेन्स लेभल अझ धेरै घटाइदिन्छ। तसर्थ त्यस्तो कुरा तपाईँले नगरेको राम्रो। तसर्थ तपाईँले नाइ भन्न पनि सक्नुपर्छ। तपाईँले आफूलाई मन नपरी नपरी गरेको कामले तपाईँलाई तनाव बढाउन सक्छ। त्यो बेलामा तपाईँको आत्मविश्वासको स्तर 100% घट्छ नै। तसर्थ मैले भन्न खोजेको नि तपाईँको आत्मविश्वास घटाउने खालका कुनै पनि क्रियाकलापहरू तपाईँले अस्वीकार गर्नु नै उचित ठानिन्छ। तसर्थ तपाईँले कुनै पनि तपाईँलाई असहज लाग्ने कुराहरूलाई चाहिँ नाइ भन्न सक्नुभयो भने बरु त्यसले तपाईँलाई आत्मविश्वासमा वृद्धि गर्छ। त्यसै गरी अन्तिम र महत्त्वपूर्ण कुरा छ, तपाईँको आत्मविश्वास वृद्धि गर्नको लागि आफ्नो लक्ष्य र योजनाहरू सेट गर्ने गर्नुहोस्। कहिलेकाहीँ हाम्रो जीवनमा योजना बिनाका कामहरू गर्दै गर्दा हामीहरू त्यसबाट सफलता प्राप्त गर्न नसक्दै गर्दा हामीमा ती कामहरू अपूर्ण रहन्छन्, जसले गर्दा तपाईँ हाम्रो आत्मविश्वासमा अझ धेरै गिरावट आउँछ, जसले गर्दा हामीमा निराशा थपिँदै जान्छ र निराशा थपिनु भनेकै हाम्रो आत्मविश्वासमा गिरावट आउनु हो। कुनै पनि योजनाहरू बनाउँदा वस्तुपरक र यथार्थपरक र आफूले सक्ने मात्रै गराउनुपर्छ। त्यस्तो खालको योजनाहरू गर्दै गर्दा तपाईँ सफल बन्नुहुन्छ र तपाईँ सफल बन्नु भनेको तपाईँमा आत्मविश्वास वृद्धि हुनु हो। तपाईँले कुनै पनि कुराहरू गर्नुभन्दा अगाडि एउटा लक्ष्य सेट गर्ने गर्नुहोस्, जसले गर्दा तपाईँलाई कुनै पनि काम गर्नलाई मद्दत पुर्याउँछ र तपाईँलाई त्यसले आत्मविश्वासमा वृद्धि गर्नेछ। यी थिए तपाईँले आत्मविश्वास कसरी वृद्धि गर्न सक्नुहुन्छ भन्ने उपायहरू। यी उपायहरू यहाँलाई कस्तो लाग्छ? अवश्य पनि यी उपायहरूले तपाईँलाई आत्मविश्वास वृद्धि गर्नमा मद्दत गर्नेछ। हामीमा आत्मविश्वास भएन भने हामीले कुनै पनि कुराहरूको सफलता प्राप्त गर्न सक्दैनौँ। हरेक असफलताको पछाडि यदि हामीले हेऱ्यौँ भने व्यक्तिको आत्मविश्वासमा कमी नै देखिन्छ। जुन व्यक्तिमा आत्मविश्वासको कमी छ त्यो व्यक्तिले सफलता प्राप्त गर्न सकिरहेको छैन र जुन व्यक्तिमा आत्मविश्वास बढी छ त्यो व्यक्तिले हरेक काममा सफलता प्राप्त गरेको देखिन्छ। आत्मविश्वास कुनै पनि सफलता प्राप्त गर्नको लागि सबैभन्दा ठुलो हतियार हो। तसर्थ मानिसमा आत्मविश्वास एकदमै धेरै हुन जरुरी छ। आत्मविश्वास कसरी बढाउने त भन्ने विषयमा मैले यहाँहरूलाई जानकारी गराइसकेको छु र मैले यहाँ प्रस्तुत गरेका कुराहरू यहाँहरूलाई कस्तो लाग्छ, यदि मन पर्यो भने यो भिडियोलाई एकदमै धेरै सेयर पनि गरिदिनु होला र साथै यो च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने कृपया तलको बेल आइकनमा क्लिक गरेर च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, आगामी दिनमा म फेरि पनि यहाँहरूको माझमा नयाँ नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।